र पक्कै पनि माथि केकी अधिकारी हुनुहुन्छ र केकीजीलाई चाहिँ वेभ गरिराख्नु भएको छ दर्शकले। र सुमित खड्का विराटनगरदेखि आउनुभएको छ, माग्ने काका हुनुहुन्छ र यो म माहौल देखाउन चाहन्छु।
हँसाएको छैन त माग्नेको डायलगमा?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो खास यो फिल्मको?
दाइको रोलै राम्रो लाग्यो।
जुनको जुनेली।
सकिनस् कन्ट्रोल गर्न।
हामीले कसैलाई नराम्रो भनेका छैनौँ, कसैलाई नराम्रो गरेका छैनौँ। अनि अस्ति मैले एउटा कमेन्ट देखाएको थिएँ कि यिनीहरूको फिल्म चाहिँ फ्लप भइहालोस् भनेर।
मेरो विचारमा चाहिँ एकदमै लङ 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 यो चाहिँ 101 दिनको लक्षण छ यो।
अब उहाँ माग्ने बुढा रोयो, मलाई पनि छोयो होइन।
खुसीको आँसु झऱ्यो नि तपाईँको आँखाबाट?
होइन, दुःख सम्झिनु एक वर्ष।
21 गते टीका थियो, 26 गते पूर्णिमा, छ माया छपक्कै बिच बिचमा र आज त्यही बिच बिचमा आएको डेट आइपुगेको छ। र असोज 24 गतेको यो बिहानीको माहौलमा, गोपीकृष्ण माहौलमा हामी आइपुगेको छौँ र यहाँ चाहिँ छ माया छपक्कैको टिम आइपुगेको छ भने दर्शकहरूको उल्लासपूर्ण उपस्थिति रहेको छ। दीपक राजगिरीको टिमलाई सधैँ माया गर्ने दर्शकको समूह फेरि पनि यसपटक हलमा देखिएको छ। आज बिहानैबाट जसरी बिहानीको घाम उदाएको छ त्यसै गरी आजको यो व्यापारको दृश्य देखिएको छ। देशभरिको रिपोर्टहरू बिहान हिजोसम्मको हामीले अनलाइन रेकर्ड्सहरू हेर्ने हो भने चाहिँ हाउसफुल भएका छन्। विशेष गरी नारायणघाट स्टेसनले एक किसिमको रेकर्डै राखेको छ, अधिकांश सोहरू बुकिङ भएका छन् भने यता क्युबेक्सको विशेष गरी लाबिम मलमा चाहिँ लगभग हाउसफुल भएको छ भने अन्य सोहरू पनि हाउसफुल हुने क्रममा छ। यो बिहानीको सो रिपोर्ट लिएर हामी तपाईँहरूमाझ आइपुगेको छौँ। आज बिहानैबाट छ माया छपक्कैले चाहिँ निकै नै राम्रो ओपनिङ गरेको छ। दीपक राजगिरीले बनाएको यो फिल्मलाई दर्शकले फेरि पनि मन पराएका छन् र केही बेरमा फेरि पनि हामी दर्शकको प्रतिक्रिया लिनेछौँ। त्यसभन्दा अगाडि चाहिँ कलाकारहरूसँग चाहिँ दर्शकले फोटो खिचिराख्नु भएको छ। म तपाईँलाई त्यतातर्फ जोड्न चाहन्छु। र जितु नेपाल आइपुग्नु भएको छ, फेरि पनि दर्शकको माया पाउन सफल हुनुभएको छ। बधाई छ तपाईँहरूलाई।
Thank you very much. हजुर,
के खालको प्रतिक्रिया पाउनुभयो तपाईँहरूले आज?
एकदमै एकदमै राम्रो रेस्पोन्स पाइयो। धेरै जसो दर्शकहरू हाँस्नु भएको छ मजाले, गम्भीर पनि हुनुभएको छ ठाउँ ठाउँमा। र अब सबभन्दा बढी त माग्ने बुढाजीकोमा एक डायलग पनि मिस गएको छैन। हँसाएको छैन त माग्नेको डायलगमा? त्यो सँगसँगै सबै समग्र कथा प्रस्तुति त्यो सबैको अभिनय खुसी लागेको छ।
खोइ माग्ने बुढा कता जानुभयो?
यतै हुनुहुन्छ।
माग्नेजीलाई पनि मैले खोजिरहेको छु। र आज फेरि पनि दीपक राजगिरीको टिम फेरि पनि सफल भएको छ। बक्स अफिस बिजनेसमा सधैँ सफल हुने दीपक राजगिरीको टिम आज बिहानीको सो हेर्दाखेरि पनि निकै सफल भएको छ। यो छैटौँ फिल्म हो र छैटौँ फिल्मको ओपनिङ पनि निकै धमाकेदार भइदिएको छ। साँझसम्मको रिपोर्ट हामी फेरि लिएर आउनेछौँ भने यहाँ कलाकारहरूको प्रतिक्रियाहरू हामी लिनेछौँ भने दर्शकको प्रतिक्रिया पनि लिन आएको छौँ। फर्स्ट सोमा फर्स्ट रिभ्यू यो फिल्मले कुन लेभलको पायो त, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ, छक्का पन्जा सिरिजभन्दा यो फिल्म कतिको उत्कृष्ट छ, यी प्रश्नहरू हामी गर्नेछौँ र केही बेरमा कलाकारहरूसँग पनि अब हामी कुराकानी गर्नेछौँ। के लाग्यो यो फिल्म तपाईँलाई?
एकदमै फरक, हरेक विषयवस्तुलाई चाहिँ समेटेको छ। अहिलेको विषयवस्तु राजनीति विषयलाई राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
के राम्रो लाग्यो? छक्का पन्जा टिमले बनाएको अघिल्लो फिल्महरूभन्दा यो फिल्म कतिको राम्रो छ?
राम्रो छ।
के लाग्यो?
राम्रो छ फिल्म।
राम्रो छ।
राम्रो कि एकदम राम्रो?
होइन, अरू हेरेको अब के राम्रो?
एकदम राम्रो छ।
दामी।
धेरै राम्रो। खास यो अघिल्लो पटक बनाएका फिल्महरूभन्दा यो फिल्म कतिको स्ट्रङ छ?
धेरै राम्रो छ, धेरै नै।
धेरै रमाइलो।
कि तिथि आमालाई सोध्न चाहे होइन, कस्तो लाग्यो फिल्म आमा?
राम्रै लाग्यो।
राम्रो लाग्यो। हँसायो कति फिल्मले?
हाँसायो।
कस्तो लाग्यो तपाईँहरूलाई?
दामी।
राम्रो।
दामी।
राम्रो छ।
राम्रो लाग्यो खास?
ए सबै।
हाँस्नुभयो धेरै?
धेरै हाँस्यो।
रह्यो रहेन फिल्मले कतै?
रुन नि रह्यो। हजुर।
के छ तपाईँहरूको प्रतिक्रिया?
इन्डिङ पार्ट राम्रो लाग्यो।
अगाडि चाहिँ के लाग्यो?
ठिकै ठिकै।
एकदम राम्रो छ।
कस्तो लाग्यो सर?
ठिक छ।
ठिक छ। कस्तो लाग्यो छोराछोरी छोरी सहित आउनु भएको?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो खास यो फिल्मको?
दीपक दाईको रोलै राम्रो लाग्यो। हो, योपालि चुनावमा चाहिँ दीपक दाईले गरे जस्तै हामीले पनि भोट दिन हुँदैन हो।
र पक्कै पनि माथि केकी अधिकारी हुनुहुन्छ र केकीजीलाई चाहिँ वेभ गरिराख्नु भएको छ दर्शकले। र सुमित खड्का विराटनगरदेखि आउनुभएको छ, माग्ने काका हुनुहुन्छ र यो म माहौल देखाउन चाहन्छु।
र यसै गरी यहाँ दर्शकहरूको भिड देख्न चाहनुहुन्छ। हरेक वर्गका दर्शकले आज फेरि पनि दीपकराज गिरीको टिमलाई सफल तुल्याउनु भएको छ र यो भिड बक्स अफिसको अगाडि हामी छौँ, गोपीकृष्ण मुभिजको प्राङ्गणमा छौँ र निकै पुराना वितरक जसले चाहिँ दीपकराज गिरीका सबै फिल्मको चाहिँ डिस्ट्रिब्युसन चाहिँ काठमाडौँ डिस्ट्रिब्युसन हेर्नु भएको छ, गोपाल काजी कायस्थ हुनुहुन्छ। आज कतिको खुसी हुनुहुन्छ तपाईँ?
एकदम खुसी। सर्वप्रथम अहिले पनि दसैँ बाँकी छ, सम्पूर्ण दर्शक दसैँको शुभकामना भाइलाई पनि सबै टिमलाई। र अहिले बिहानै सोदेखि नै झन्डै 1000 सिटमा 900जना दर्शक भयो। अब हौसले भन्ने त भएन, जो सबै यो अहिले यो दसैँको टिकट लगाएर दसैँपछि त सिनेमै चल्दैन, तर यो अहिले ब्रान्डले गर्दाखेरि तपाईँ देख्नु भएको छ एकदमै देशैभरि यसै फ्लोमा चाहिँ एकदम 80% दर्शक ओर्लिएको छ।
हो र पक्कै पनि एउटा अनुमान गरौँ होइन, लगभग 15 करोड 20 करोडको व्यापार गर्छ यो ब्यानरले होइन, र यसपटक तपाईँको अनुमान के लाग्छ आज बिहानीको यो ओपनिङ हेर्दाखेरि चाहिँ?
अब यो ओपनिङ भनेर मारामार यस्तो जुन चाहिँ नि 6-7 हल चाहिँ हाउसफुल भएन, तर एउटा दर्शकको फ्लोले चाहिँ नि जुन आएको छ नि, जुन पहिलाको फिल्म जसरी यसमा पनि आएको छ, यो चलचित्रले पनि यो चलचित्र झन् लङ जान्छ जस्तो लाग्छ मलाई। अरू फिल्म चाहिँ भर इनिसियल खायो, त यो चाहिँ मेरो विचारमा चाहिँ एकदमै लङ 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 यो चाहिँ 101 दिनको लक्षण छ यो चलचित्रमा।
वाह वाह, र 101 दिन पक्कै पनि धेरै वर्षौँ भयो 101 दिनसम्म नेपाली फिल्मले चाहिँ व्यापार त्यसरी गरेका छैनन्, लङ रेस भएका छैनन्, बिजनेस गरेको छ। फर्स्ट विकको इनिसियल ओपनिङ हेर्ने हो भने बिजनेस भएका छन् र रेकर्डको हिसाबले हेर्ने हो भने पनि बक्स अफिसमा आज दीपकराज गिरीको टिमको बक्स अफिस कलेक्सन हेर्ने हो भने अन्य ब्यानर धेरै पछि छन्। लगभग 19.5 करोडको व्यापार त गत वर्ष छक्का पन्जा 3ले गरेको थियो भने यसपटक त्यो रेसियो पक्र्छ पक्र्दैन हामी प्रश्न गर्नेछौँ। मैले माथि के के अधिकारीजी र केदार घिमिरेजीको टिमलाई देखेको छु, अब उहाँहरूसँग कुरा गर्नेछु। र पक्कै पनि छ माया छपक्कैले बिहानैदेखि निकै राम्रो व्यापार देशैभरि गरेको छ। विशेष गरी राजधानीमा चाहिँ बिहानीका सोहरू बढी हुने गर्छन् भने मोफसलमा चाहिँ 11 बजे पश्चात सोहरू हाउसफुल हुने गर्छन्, सोहरू सुरु हुने गर्छन्। विशेष गरी यसपटक नारायणगढ स्टेसनले फेरि पनि अर्को रेकर्ड राख्नेवाला छ यो टिमको लागि भन्ने मैले देखिसकेको छु। र केदार घिमिरे माग्ने बुढा बिरामी हुँदाको बावजुद पनि प्रमोसनमा हिँड्नु भएको थियो भने के के अधिकारीलाई फेरि पनि बधाई दिन चाहन्छु। यो किसिमको ब्लकबस्टर रेकर्ड अब यो फिल्मले राख्दैछ, यो देखिसक्यो होइन, के भन्न चाहनुहुन्छ, कति खुसी हुनुहुन्छ?
अब चलचित्र राम्रो बनेको छ भन्ने त पहिले थाहा थियो, तर दर्शकले त्यसलाई कसरी लिनुहुन्छ भन्ने चिज चाहिँ हेर्न बाँकी थियो। अनि हामी अहिले दर्शकसँगै बसेर भर्खरै निस्क्यौँ, मसँग शब्द छैन। अब दर्शकले त्यति मन
तपाईँ पनि सँगै बस्नु भएको थियो के के?
सेम here, म त यति नर्भस है। दाईको स्क्रिन प्रेजेन्स यति स्ट्रङ छ फिल्ममा, दाई आएपछि अडियन्सले दाईसँगै कनेक्ट गर्नुहुन्छ क्या, यस्तो राम्रो स्क्रिन प्रेजेन्स छ। प्लस साँच्चीकै भन्नुपर्दा मसँग पनि अहिले एक्ज्याक्ट वर्ड छैन के भन्ने भनेर। दर्शकले एकदम इन्जोय गरिदिनु भयो। यो सब्जेक्ट जुन हामीले उठाएको थियौँ त्यसलाई एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन भन्ने चाहिँ हाम्रो मेजर कन्सर्न थियो, किन फिल्ममा यति धेरै मिहिनेत गरिसकेका थियौँ, त्यसपछि चाहिँ अब इमोसन पनि एकदम धेरै जोडिएको छ क्या फिल्मसँग, त्यसकारण दर्शकले एक्सेप्ट गरिदिनु भएको छ। फर्स्ट सोको उत्साहजनक छ, एकदमै राम्रो response. Hopefully as a whole day र आउने दिनहरूमा पनि यस्तै राम्रो रेस्पोन्स आउँछ होला फिल्ममा,
जस्तो जितुजी, जस्तो अघिल्लो सिरिजहरू पनि तपाईँहरूका ब्लकबस्टर भयो होइन, यो पनि लक्षण देखिसकेको छ बिहानको दृश्य हेर्दाखेरि होइन, के पाउनुभयो डिफ्रेन्सेस? त्यो छक्का पन्जाको फ्लेभर खोजेको खोजेनन् दर्शकले, त्यहाँ यसो गाई सुन्नुभएको भएन सँगै बसेर हेर्दाखेरि चाहिँ?
होइन, त्यो छक्का पन्जा कुरै उठेन, किनभनेदेखि उहाँहरूले हामीबाट जे चाहनु भएको थियो त्यो पाएको जस्तो प्रतिक्रिया पाएँ मैले चाहिँ। हाम्रो फिल्म हेर्दा दर्शकहरू यसरी हाँस्नुहुन्छ, यसरी गर्नुहुन्छ, यसरी साथ दिँदै आइरहनु भएको छ, त्यही साथ आज पनि पाइयो। त्यस कारणले अब यो अब मलाई त जहाँसम्म लाग्छ छक्का पन्जालाई सम्झिँदैनन्, यो यसतिरै लाग्छन् अब। त्यसको अर्थ छक्का पन्जाको एउटा छुट्टै ट्र्याक थियो, यो छुट्टै ट्र्याक थियो, अब दुईवटा बाटो बन्यो, दुइटै बाटो क्लियर छ। अब
हजुर, जस्तो दीपक राज गिरीलाई चाहिँ प्रायः जसो प्रियङ्का कार्कीसँग देखिरहेका दर्शकले यसबाट के केजीसँग देख्दा चाहिँ कस्तो प्रतिक्रियाहरू दिए, कस्तो हुटिङ गरे होइन, तपाईँहरूले यसो अनुमान गरिदिनुहोस् न के थियो त्यहाँ,
के केकीलाई ल्याएर जबरजस्ती राखिएको होइन, त्यो कथाको माग नै त्यो छ भित्र होइन। अब हेर्दै गएपछि ए यो कथालाई के के नै चाहिएको रहेछ भन्ने त्यहीँ भित्रै महसुस हुन्छ।
के भन्नुहुन्छ तपाईँ?
एकदम राइट कुरा गरेको उसले, त्यो कथा नै त्यही प्रकारको हो, ठिक पनि हो, एकदम सही पनि हो। त्यसै दारी काटेर त कहाँ आएको छ र अहिले केदार
धेरै कोबाट चाहिँ दर्शक हाँस्नुहुन्छ, उहाँबाट हो कि उहाँबाट हो दर्शकले?
उहाँबाट त्यो डेफिनेटली
किनभने उहाँको क्यारेक्टर नै त्यसरी अगाडि बढाइएको छ कि उहाँको स्क्रिन प्रेजेन्समा चाहिँ अडियन्सले एकदम सबभन्दा बढी कनेक्ट गर्नुहुन्छ। हाँस्ने ठाउँमा हाँस्नुहुन्छ, इमोसन सिनमा गोलीको काण्डमा पनि त्यसरी नै दौडिनुहुन्छ।
कथै भन्दिनँ,
पक्कै पनि हामी
गोलीको काण्डमा।
कथै भन्दिनँ अब सबै। अब।
भोलिको मात्रै कुरा गरेको छौँ हामीले, भोलिको कुरा गरेको छैनौँ नि।
यो मर्निङ सोको बक्स अफिस रिपोर्ट लिएर तपाईँहरूमा आज हामी आइपुगेको छौँ भने साँझ अल नेपाल यो फिल्मले कतिको व्यापार गर्छ त, के 1 करोड 50 लाखको आफ्नै रेकर्ड यो फिल्मले तोड्छ कि तोड्दैन, यो प्रश्न चिन्ह उठेको छ र साँझसम्म अर्को रिपोर्ट लिएर हामी आउनेछौँ। बाँकीको दृश्य भने यहाँको हामी प्ले गर्नेछौँ, हेर्दै रहनुहोला न्युज फिल्मे।
सर्वप्रथम बधाई छ तपाईँहरूलाई।
हस्, thank you सबैभन्दा
Thank you.
छैटौँ फिल्म पनि ब्लकबस्टरको सूचीमा आउने देखियो।
जय दर्शक।
Thank you. अब त्योभन्दा नि यो फिल्म चाहिँ हामीलाई विषयको हिसाबले दर्शकले मन पराइदियोस् भन्ने चाहना थियो, पैसाभन्दा पनि।
यो पछिल्लो 2-3 महिनाको पीडालाई सम्झिने हो भने त आज त लगभग त्यो सबै छुट्यो होला अब त, होइन?
उसले अघि स्टिल एन्जाइटी भनिरहेको थियो भने जस्तै गरेर होइन, यो प्रारम्भिक झन् बढी धकधक हुन्छ। हामी सब कलाकारहरूलाई चाहिँ पैसाभन्दा नि पब्लिक रियाक्सनको एकदम ठुलो भ्याल्यु हुन्छ। अनि त्यसको लागि चाहिँ हामी एक्साइटेड थियौँ। बिहान पब्लिकसँग बसेर हेर्दा एकदमै रमाइलो लाग्यो, किनभने यो सिनेमा अलिकता हामीलाई डर पनि के लागेको थियो, यो अलिकति पृथक शैलीको फिल्म छ। तपाईँले हेर्नुभयो होला, छक्का पन्जाको शैलीभन्दा अलिक फरक फिल्म भएको भएर हामीलाई कस्तो कस्तो लागेको थियो, तर पब्लिकको रेस्पोन्स देखेर चाहिँ एकदम ह्याप्पी भयो।
जित्नको लागि चाहिँ राजनीति गर्नुपर्छ, हराउनको लागि होइन भनेर एउटा स्टेटस दिनुभएको थियो होइन? खास त्यो के रहेछ सूत्र चाहिँ आज भनिदिनुहोस् न। फिल्म लगभग अब सफल भइसक्यो।
त्यसको चाहिँ सूत्र चाहिँ के भने
त्यो फिल्मकै सूत्र हो।
3 महिना सिनेमामा मिहिनेत गर्ने, 20 दिन राजनीति गर्ने, 20 दिन राजनीति मतलब 20 दिन फिल्म बनाएर 30 दिन 3 महिना राजनीति गर्नु हुँदैन भनेको त्यही हो।
उहाँले केही भन्न लाग्नु भएको छ केदारजीले यो विषयमा?
हलिरहेको छ यस्तो यस्तो।
मैले केही भन्न लागिरहेको छैन, मलाई के सोध्ने होला मैले के भन्ने होला भनेर सोचिरहेको हो। मलाई चाहिँ विशेष गरी सेन्सर, अस्ति हामीले सेन्सरमा चलचित्र हेऱ्यौँ फाइनल लगभग, त्यहाँ नै यो फिल्म राम्रो बन्यो भन्ने त लागेको थियो, तर हामीलाई मात्रै राम्रो लागेर भएन। त्यहाँ हामी 20-30 जना थियौँ हेर्ने मान्छे, त्यहाँ सबैले राम्रो भन्नुभएको थियो, तर सबै दर्शकले चाहिँ के भन्नु होला भन्ने एउटा डर थियो। बिहान म पशुपतिनाथबाट यता आउँदै गर्दा पशुपतिनाथलाई नि हामीले त मन पराएको छ भगवान्, दर्शकले नि मन पराइदिए हुन्थ्यो भनेर ठान्दै भगवान्लाई त्यहाँ प्रार्थना गरेर आएको म। अनि यहाँ अहिले सँगै बसेर हेऱ्यो, यति राम्रो उहाँहरूले छैन सँगै बसेर हेरेँ, यति राम्रो चाहिँ रेस्पोन्स गर्नुभयो उहाँहरूले। अब त्यो शब्दै छैन कि मसँग,
यो खुसीको आँसु झऱ्यो नि तपाईँको आँखाबाट।
होइन दुःख सम्झिनु एक वर्षको अर्को फिल्म खेलिँदैन, यही मात्रै हो होइन। एकदम आज आनन्द आयो।
जस्तो छक्का पन्जा रिलिज हुँदा तपाईँ र प्रियङ्काजी रुनु भएको थियो र अहिले चाहिँ छ माया छपक्कै इन्टरभल हुँदाखेरि दिपा दिदी रुनु भएको थियो होइन। तपाईँ यतापट्टि दिपेन्द्र सरको पनि आँखाबाट आँसु आएको छ। तपाईँहरू अब दर्शक
खुसीको आँसु हो यो। हुन त एकदमै जहिले पनि न्युज त्यस्तै आउँछ, रोए रोए भन्ने खालको आउँछ। यो खुसीको आँसु हो, किनभने एक वर्षदेखि यति धेरै दुःख गरेका थियौँ, यति धेरै दुःख गरेका थियौँ, के होला भन्ने कुरा आजको दिन मात्र, आजको दिनको पर्खाइको लागि क्या। त्यस कारणले गर्दा आज सबै पब्लिकले वा जे पञ्चभन्दा पनि कस्तो खुसी हुने, अनि त्यसपछि सेन्टिमेन्ट सिनमा कति रुवाउनु भयो तपाईँहरूले भनेर पब्लिकले भन्दाखेरि चाहिँ जे होस् हामीले गरेको काम चाहिँ राम्रो भयो भनेर चाहिँ खुसीको आँसु हो यो। माग्नु चाहिँ कहिले रोएको थिएन, छ माया छपक्कैमा रोयो।
होइन, मैले चाहिँ के सम्झेँ भने मैले चाहिँ अब हामीले कसैलाई नराम्रो भनेका छैनौँ, कसैलाई नराम्रो गरेका छैनौँ।
मेहनत याद आयो।
अनि अस्ति मैले एउटा कमेन्ट देखाएको थिएँ कि यिनीहरूको फिल्म चाहिँ फ्लप भइहालोस् भनेर। जानी नजानी हामी कसैबाट गल्ती भयो होला, हामी घमण्डी जस्ता देखियौँ होला अथवा के भयो होला, तर कसैको पनि सिर्जनालाई कसैको गाई मरिहालोस् हामी भन्न सक्दैनौँ कि। कति मान्छेहरूलाई चाहिँ त्यो यिनीहरूको फिल्म नराम्रो भए हुन्थ्यो भन्ने रहेछ, त्यसको जवाब चाहिँ चलचित्रले दियो। आज म अति हर्षित छु क्या।
दीपकजी पनि
दीपकलाई चाहिँ कालो चस्मा लाएर रुने।
कालो चस्मा लाएर रोइराख्नु भएको छ दीपकजी पनि होइन?
त्यस्तो होइन, भाइले रुवायो, यो भाइ हाम्रो काम हँसाउने हो, रुवाउने होइन। होइन, ठिक छ, यस्तै हो। के छ संसारमा 5-10% मान्छेहरू नेगेटिभ भइहाल्छन् होइन, त्यो होइन, तर यति धेरै पब्लिकको माया छ, त्यसमै ह्याप्पी छौँ। सिनेमामा अझै पनि म त कमजोरी हेरिरहेको छु। फर्स्ट हाफ एकदम बुलन्द छ, सबै दर्शकले भन्नुभएको छ। सेकेन्ड हाफ हामीले एकदम त्यो विषयमा एकदम गरम विषय लिएर आएका छौँ, किनभने विषयवस्तुमा अलिक सिरियस हुनै पर्थ्यो। अनि अझै पनि म चाहिँ अझै कमजोरी किन खोजिरहेको छु भने यो अन्त्य होइन, अझै अगाडि बढ्नु छ होइन, त्यसको लागि चाहिँ ह्याप्पी छु।
के छ दाइ बुझ्दै हुनुहुन्छ?
अब यो यस्ता तिता मिठा कुरा भन्दा नि माया धेरै छ।
होइन होइन, आजदेखि त्यो नो आँसु, ओन्ली हाँसो। र
आज लाटो साहब पनि रुनुभयो नि।
म खास रोएको चाहिँ होइन, अब उहाँ माग्ने बुढा रोयो, मलाई पनि छोयो होइन। त्यस्तो अब एकदम भावविह्वल चाहिँ भए हो त्यो अब आँसु चाहिँ मेरो अलिक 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 कडै आउँछ कि मेरो, अलिक अलिक ढिलो आउँछ, ढिलो आउँछ। अब जोस् अब खुसी लागेको छ, जोस् यो हाम्रो टिमले जुन काम मिहिनेत गरेका थियौँ त्यसको चाहिँ आज चाहिँ रिजल्ट आएर एकदमै उत्साह चाहिँ भइरहेछ।
बाहिर पनि जिल्लामा पनि एकदम उत्साहजनक कुराहरू सुनिरहेछौँ र काठमाडौँमा पनि अहिले गोपीमा छौँ, सबै हलमा चाहिँ उत्साहजनक कुराहरू सुनिरहेछौँ। अनि सबैजनाले भन्नु भएको थियो छक्का पन्जा जस्तै लाग्छ कि क्या फिल्म भनेर जस्तो कुराहरू आइरहेको थियो। छक्का पन्जाभन्दा डिफ्रेन्ट तर एकदमै एउटा विषयवस्तु चाहिँ एकदमै गहन बोक्नु भएको रहेछ, किनभने तितो सत्य बनाएको मान्छेहरूले विषयवस्तु गहन बनाउनु हुँदो रहेछ भनेर जुन फिडब्याकहरू आयो त्यसले चाहिँ एकदम भावविह्वल बनाउँदो रहेछ मान्छेलाई। र मलाई के लागिरहेछ भने मिडियाको सपोर्ट र दर्शकको सपोर्ट भइसकेपछि कसैले पनि रोक्न सक्दैन रहेछ क्या।
के जीवन चस्मा लाउँदै सुकसुक गरिरहेको हो कि क्या?
म त फिल्म हेर्दा यतिचोटि रोएँ है। प्रायः जस्तो आफ्नो फिल्म हेर्दाखेरि कहिले पनि रुँदिनँ म, अरू फिल्म हेर्दा चाहिँ म इमोसनल हुन्छु, रुन्छु, उचपसँग बसेर हेरिरहेको थिएँ, धेरैचोटि आँसु बग्यो पनि। फिल्मको मेहनत पनि सम्झियौँ हामीले, लगभग एक वर्ष जति नै गरेको मेहनत भनौँ न प्रिफेजदेखि, अनि आज रिलिजको डे अनि हाम्रो फर्स्ट सोको अडियन्सको कस्तो रियाक्सन आउँछ भन्ने चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा भनौँ न। भगवान्ले त्यो आशीर्वाद, फर्स्ट आशीर्वाद फुल दिएको जस्तै हो हाम्रो लागि। त्यसकारण त्यो हरेक पन्चमा उहाँहरूलाई कनेक्ट भएको देख्दाखेरि, रुने ठाउँमा रुँदा, हाँस्ने ठाउँमा हँसाउने ठाउँमा हाँस्दाखेरि त्यो सबै चिजले चाहिँ अलिकति इमोसनल बनाउँदो रहेछ। अब मेरो लागि त अझ इम्पोर्टेन्ट हो यो होइन, मेरो करियरको one of the important movie हो, मैले सधैँ भनिरहेको छु। सो मेरो लागि पनि त्यो एङ्जाइटी भएर हिजो राति पनि राम्रोसँग सुत्नै सकिरहेको थिइनँ, सेयर गरेको गरेको थिएँ, अब यो निन्द्रा लाग्दैन जस्तो लागेर बिहानै उठेर आयौँ। अनि यो रेस्पोन्स पाउँदाखेरि चाहिँ अब शब्द नै छैन अहिले चाहिँ खास भन्यो भने।
यता हुनुहुन्छ अर्को भावुक पात्र,
खासमा सिनेमामा म भावुक हो, आज उल्टो भएको छ होइन, उता धेरै हँसाउने यता यता गएको छ होइन।
उहाँले धेरै हँसाउनु भएको छ होइन।
अब यो आँसु आउनु राम्रो त होइन, तर अब खुसीको र दुःखको दुईवटा प्रकारको आँसु हुन्छ। अवश्य पनि हामी गाउँको मान्छे त्यो एक वर्ष लाएर धान रोपिन्छ, गोडिन्छ, फल्छ, अनि त्यसलाई बिटा लाउने बेलामा थाहा हुन्छ कि त्यतिखेर चाहिँ के हुन्छ कसो हुन्छ भन्ने, अब असिना ससिना परेर झर्छ कि ऊ हुन्छ कि भन्ने सबैलाई टेन्सन हुन्छ। यो बेला पनि त्यस्तै हो, यो गरेको मिहिनेत सफल हुन्छ कि हुँदैन भन्ने सबैलाई कौतूहलता थियो। र आजको जुन फर्स्ट सो, जुन दर्शकहरूको माया स्नेह, जुन उत्साह छ, त्यसले गर्दा हामी सबै नै भावुक भएका छौँ। र म चाहिँ करिब करिब 80% यो भावुकतामै चाहिँ हुन्छ भन्नेमै म थिएँ, किनभनेदेखि जुन प्रकारले खटेको छ, जसले मिहिनेत गर्छ त्यो अवश्य सगरमाथा शिखरमा पुग्छ पुग्छ। र यसको लागि चाहिँ दिपकजी लगायत सबै टिम, अझ हामीभन्दा नि बढी दिपकजी झन् एक वर्ष एउटै फिल्मको लागि मात्रै खट्ने एक मात्र त्यस्तो पात्र हो, उहाँको जिन्दगीमा फिल्म मात्रै छ, अरू छैन। त्यस कारणले अब डाइरेक्टर साहब हामी सबैले गर्न सक्ने मिहिनेत गऱ्यौँ, त्यस कारणले यो मिहिनेतको फल हामीले मात्रै होइन, यसै गरी मिहिनेत सबैले गऱ्यो भने सबैले सफलता पाउँछन्। यसमा
मोमेन्टको कुरा गरौँ न, दर्शकहरूले चाहिँ गुनासो रहेछ काठमाडौँ बाहिरका दर्शकहरू, यसपटक दिपराज गिरीहरू आउनु भएन र आज राजधानीका दर्शकहरूसँग कहाँ कहाँ गएर भेट्दै हुनुहुन्छ तपाईँहरूले, त्यो पनि अलिकति केही सेड्युल भनिदिनु न।
होइन, आज त अब अधिकांश हलहरूमा जान्छौँ,
अब यसपछि लबिम जाने प्रोग्राम छ, त्यसपछि ओन सिनेमा।
यसपछि जान्छौँ, अनि भ्याली बाहिर पनि जान्छौँ। भ्याली बाहिर पनि हामी हरेक वर्ष जाने हो।
सो चितवनमा फेरि रेकर्ड कायम गर्ने सङ्केत देखिएको छ नारायणगढमा।
चितवनको ओपनिङ त नेपालकै सबभन्दा बेस्ट ओपनिङ हो अहिले आज पनि, किनभने बिहानको 7:45कै सो हाउसफुल छ, एउटा पनि सिट छैन। त्यो एकदमै राम्रो। गोपी हाम्रो यहाँको मध्यम ओपनिङ हो। त्यसपछि अब यो अहिलेको जुन साइन छ त्यो साइनले गर्दाखेरि चाहिँ हाम्रो सिनेमालाई राम्रो welcome गर्ने लक्षण देखाएको छ। हामीले के भने यो सिनेमा छक्का पन्जा होइन, त्यस कारणले अलिक डराइरहेको थियौँ, किनभने प्रायः के छ भने एउटा ब्यानरको अर्को फिल्मलाई स्वीकार गर्ने बानी छैन अहिलेसम्म, त्यस्तो भएको छ। तर हाम्रो चाहिँ एउटा अहिले राम्रो लकिली हाम्रो welcome राम्रो भएको छ, त्यसमा खुसी छौँ हामी।
यता म डिरेक्टर साहबलाई सोधौँ होइन, अब यति धेरै कलाकारहरू हुनुहुँदो रहेछ फिल्ममा र तपाईँले चाहिँ फिल्म अनाउन्समेन्टदेखि नै एउटा खालको अलिकति आरोप खेप्नु पऱ्यो कि दिपेन्द्र लामा चाहिँ नामको मात्रै निर्देशक भनेर, यतापट्टि फेरि दिपाश्री निरौला चाहिँ निर्देशन सल्लाहकारमा हुनुहुन्छ होइन। यो सबै अलिकति आलोचना अनिखेरि अलिकति यत्रो धेरै जम्मो टोलीलाई कसरी समायोजन गरेर छ माया छपक्कै यति राम्रो बनाउनु भयो?
होइन, पहिलो कुरा त यसमा अब डाइरेक्टर म अगाडि देखे पनि अब यसमा मेरो पछाडि एकदमै दह्रो सपोर्टर चाहिँ दिपाश्री निरौला नै हो। अब निर्देशन सल्लाहकार भनेर हामीले उहाँलाई चाहिँ टिममा राखेका थियौँ सुरुदेखि नै। धेरै नै अब जस्तो यो फिल्म अहिले अवस्थामा यो जुन तपाईँले हेर्नुभयो त्यो अवस्थामा आइपुग्नुमा चाहिँ उहाँको धेरै ठुलो होइन भूमिका छ। त्यसको लागि चाहिँ म एकदमै आभार जनाउँछु होइन। वास्तवमा चाहिँ उहाँ नभए चाहिँ यो अलिकति गाह्रै हुन्थ्यो फिल्म मलाई चाहिँ, किनभने यो टिम एकदम ठुलो।
हामी सबै नहुँदा गाह्रो हुन्छ।
अब जस्तो पहिला मैले दुईवटा फिल्म गर्दाखेरि चाहिँ अलिकति सानो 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 क्यानभासको थियो, तर यो चाहिँ ठुलो क्यानभासको हुँदाखेरि चाहिँ यसमा चाहिँ अब उहाँ भयो दिपाश्रीजी, त्यसपछि अनि दिपक राज गिरी उहाँ पनि, त्यसपछि माग्ने बुढा, चितु नेपाल अनि सबै टिम अब के केहरू होइन, सबै टिमको सपोर्टले गर्दाखेरि चाहिँ सम्भव भयो।
अब एउटा सबैको चासो छ, अब छ माया छप्पकैले चाहिँ छक्का पन्जा सिरिजको रेकर्ड तोड्ला भन्ने चाहिँ यो चाहिँ प्रश्नवाचकै छ होइन। र आजको यो ओपनिङ र रेस्पोन्स हेर्दाखेरि तपाईँहरू टिममा चाहिँ के कस्तो आशा पलाएको छ?
म चाहिँ रेकर्ड ब्रेक हुन्छ भन्नेमा विश्वास गर्दिनँ। म पहिले पनि साथीहरूलाई भनेको छु, किनभने त्यो नम्बर, त्यो छक्का पन्जा ब्रान्डले बनाएको नम्बर र यो सिनेमाको फरक हो, दर्शकै फरक हो, मैले अघि भनेको छु। अनि हामीले चाहिँ यो फिल्म सुपरहिट हुनु नै हाम्रो लागि एकदमै ब्लकबस्टर जस्तै हो होइन। अब उद्देश्य के लिनु, उडी छुनु चन्द्र एका भन्छन्, अब आयो भने त अब के ए भएन नि, मैले आशा गरेको थिएन भन्नु भएन तर हामीलाई चाहिँ यो होइन कि जस्तो 19-20 करोडको त्यसले ग्रस कारोबार भन्दा नि हामीलाई यसलाई 9-10 करोडको व्यापार गऱ्यो भने यो एकदम ठुलो सफलता हो।
आयो भने त।
एकदम भावुक भयो। लास्टमा एउटा गीत गाएर क्लोज गरौँ न इन्टरभ्यू।
21 गते टिका रहेछ, 26 गते पूर्णिमा, छ माया
छ पक्कै आसो 24मा, छ माया छ पक्कै आज 24मा, माया छ पक्कै आसो 24मा।
यो भावुक हुने नै भयो, माग्नेले समेत रुवाउनु थाल्यो भने सकिहाल्यो।
जुनको जुनेले दुईजनाले मात्र गाउनु पर्यो।
ल दुईजना मात्र। ल
केटा र केटीको पार्ट।
जुनको जुनेली माया जुनको जुनेली, कहाँ जान्छौ जुन किरियो माया नली, जुनको जुनेली।
सकिनस् कन्ट्रोल गर्न।
अनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि चलचित्र हामीलाई राम्रो लागेको थियो। अब आज हामीले हेऱ्यौँ यहाँ, दर्शकलाई पनि राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? फेसबुकमा, सोसियल साइटहरूमा, टोल छिमेकमा भनिदिने काम जे जस्तो लाग्यो ठ्याक्कै भनिदिनु होला।
त्यसरी भनिदिनु पर्यो, भन्नु पर्यो, त्यसका बाजे
त्यसरी भनिदिनु पर्यो, त्यसका बाजे टोल छिमेकमा चाहिँ नि जस्तो लाग्यो त्यस्तै भनिदिनु होला। नराम्रो भए नराम्रै भनिदिनु होला, राम्रो भए राम्रो, त्यति भए पुग्छ हामीलाई।
Thank you.
जय दर्शक।